ल।
हेलो गाइस, आज चाहिँ हाम्रो न्यू भ्लग हो। नमस्ते लासु फ्यामिलीलाई। आज चाहिँ मेरो बर्थडे हो अनि म त्यही भएर सपिङ गर्दै जाँदैछु।
अनि यस, राइट।
राइट।
अनि हामी आज भ्लग बनाउनेछौँ, बर्थडे स्पेसल।
आज चाहिँ हाम्रो न्यू भ्लग हो, होइन त? अहिले चाहिँ म गाडीमा आइपुगेछ है। म अब गाडीमा पुगिसक्यो। अब म
अहिले भएन, बेल सेल क्वान्टम भन्दा। Happy birthday.
Thank you.
आज मेरो छोरीको बर्थडे हो है। खै खै छौँ। आज मेरो छोरीको बर्थडे, जन्मदिन, आज क्रिसमस डे पनि हो। अनि त्यो भएर आज हाम्रो अफ डे पनि हो। हामी छोरीको सपिङको लागि जाँदैछौँ अनि बर्थडे मनाउनेछौँ। छोरी आजबाट 1 वर्ष ठुलो हुनुभएको छ है छोरी?
अब म उयो 6 वर्ष हुन
6 वर्ष हुन लाग्यो मेरो छोरी। अब
बाबा।
जति ठुलो भयो त्यति नै बुझ्छ है छोरी?
बाबा। बाबा। होइन बाबा।
हजुर।
होइन, विदेश जाने भन्दा अगाडि आउँछ कि पछाडि आउँछ भनेको त पछाडि आउँदो छ, विदेश जाने भन्दा पछाडि। विदेश आएर।
ठुलो हुँदै जानुभयो।
बाबाले हेरेछ हौ।
होइन, अहिले त्यस्तो छैन। अहिले त्यहाँ फेस डिटेक्सन राखेको छैन। मेरो छोरीले हेरिरहेको छ। अलिकति हावा आओस् है। यहाँ नै छ गाडीको अलिकति धुम्म पनि हुन्छ। छोरी, नखोल्नु हजुरले पछाडिबाट।
अलिकति खोला।
हजुरलाई चिसो लाग्छ नि।
हातको जति खोला मैले, मम्मीको जति।
हो। हामी कहाँ जाने छोरी अहिले?
अहिले कता जाने? सपिङ गर्न।
कुन ठाउँमा?
घर बाहिर।
यस।
ग्रेट मल।
ग्रेट मलमा हामी जाँदैछौँ। हामीले भ्लग नबनाएको कति भयो छोरी? वान विकभन्दा बढी भयो है।
वान विक भनेर घुम्नै गएको छैन भने के त?
घुम्नै गएको छैन है छोरी। छोरीको स्कुलै लागिरहेको थियो नि त। बल्ल त अनि स्कुल पनि अफ डे भयो।
बर्थडे पछाडि पनि छुट्टी हो?
हजुर।
बर्थडे पछाडि पनि छुट्टी हो?
हजुरको त अनि न्यु इयर फर्स्ट जनवरीको फर्स्ट विकसम्म छुट्टी छ नि छोरी।
उयो बर्थडेको पछाडि पनि?
अब हजुरको बर्थडे क्रिसमस डेमा हो, त्यसपछि फेरि न्यु इयर आउँछ, न्यु इयरमा पनि बिदा हुन्छ, अनि आफ्टर न्यु इयर चाहिँ हजुरको स्कुल खुल्छ। अब त छोरी ज्ञानी बन्छ, जति ठुलो भयो त्यति ज्ञानी बन्नुहुन्छ मेरो छोरी, त्यति बुझ्नुहुन्छ है। के हो छोरी त?
के हो यो त?
त्यो एयर प्रेसर चेक गर्न चाहिँ हो। ओ, हावा आयो।
बन्द गर त्यहाँको।
बाहिर बाहिर हुरी चलिरहेको रहेछ छोरी।
भूकम्प आएको जस्तै।
त्यसलाई के भन्छ? एयर प्रेसर नाप्ने चाहिँ भन्छ। यहाँ चिसोले सबैजना स्याक स्याक भइरहेको छ छोरी, मम्मी, अलिअलि मलाई पनि।
बाबा, बाबा, होइन होइन।
मौसम।
भूकम्प आएको जस्तै, हावा आएको जस्तो।
ओहो, यो घाम आँखामा टल्क्यो है।
यो यस्तो।
यस्तो गर्नु।
अँ।
हस्, हस्, पर्दैन पर्दैन, त्यहाँ पेपरहरू छ, पेपरहरू।
हजुर।
छोरी, के भन्न चाहनुहुन्छ भ्लगमा?
के भन्नु चाहनुहुन्न।
के भन्न चाहनुहुन्न, चाहदिनँ भन्नुपर्छ।
अल्छी लाग्यो है।
I don't want say nothing भन्नुपर्छ। यता हेर न अनि छोरी, अनि कहाँ त्यो फर्केर यसरी बस्न त मिल्दैन। यहाँ हाम्रो टिन्ट लगाएको चाहिँ मिरर छ र हामीले छोरीलाई राखेको छ, यसरी बस्न मिल्दैन, यहाँ इलिगल हुन्छ। हामी स्पिडमा छैनौँ, त्यो भएर चाहिँ हो।
मैले हेरिरहेको थिएँ छोरी। अब पछाडि गएर बस।
ओहो हो हो, आँखा टल्क्यो है। पानी त्यही माथि पिचमा घाम टल्किँदाखेरि त केही देखिन्न यार। आफा। त्यो
बाबा।
हजुर।
हजुरले यो यस्तो गरे पनि उयो चलाउन सक्छ?
कसरी?
उयो गाडी यो यस्तो गरेर।
सक्छ छोरी।
त्यो सुई चल्छ क्या।
सुई उयो भरेर यता उयो यसरी यहाँ सुन्नु त, यसरी यसरी सोचेको हुन्छ होला। अनि
त्यसलाई क्लकवाइज भन्छ। यस्तरी घुम्नलाई क्लकवाइज भन्छ होइन, अपोजिट घुम्नुलाई एन्टी क्लकवाइज भन्छ। यो चाहिँ यसरी क्लकवाइज घुम्छ।
बाबा, अनि खेल्ने ठाउँको त्यो
कुन?
त्यो हजुरले डराउने चिजमा खेल्छ त।
के भन्छ अरे?
यस्तै गोलकोमा घुम्छ त, खेल्छ त घुम्ने पाला।
घुम्नेवाला? कस्तो घुम्नेवाला छ?
अस्ति हामी खेल्न गएको थियो त, अस्ति हामी खेल्न गएको थियो त।
ए।
त्यो के त्यस्तै।
ए अँ, यस।
अनि त्यसको नाम चाहिँ के हो त त्यसको?
खै के भन्छ रोटी इङ्ग्लिसमा थाहा छैन, नेपालीमा रोटेपिङ भन्छ क्यारे यस्तो घुम्नेलाई।
हो?
इङ्ग्लिसमा के भन्छ मलाई पनि थाहा छैन।
म त सोचेँ रोज बिचमा ल।
कस्तो जाडोमा बिचमा।
बाबा, जाउँ न प्लिज। बर्थडेमा जाउँ।
त्यो जम्मन बन्द। आज चाहिँ वास्तवमा बिहान हामीहरू सपिङ गर्ने भनेर निस्केका थियौँ, तर गइसकेपछि मात्र थाहा भयो कि सपिङ मलहरू चाहिँ आज सबै बन्द रहेछ भनेर। अनि त्यसपछि चाहिँ अनि सल्लाह गरेर फर्क्यौँ। छोरीको बर्थडेको लागि आवश्यक पर्ने सामानहरू किनेर, सेल पकाउनको लागि सामानहरू भनौँ न, अब खानपिनको सामानहरू किनेर चाहिँ अनि केक सेक किन्ने गरी सबै सामान किन्ने गरी चाहिँ हामी फेरि घर फर्क्यौँ। अनि घर फर्केर चाहिँ मैले आफ्नो ड्युटी पुरा गरेर अनि म चाहिँ एकछिन रेस्ट गर्नतर्फ लागेँ। अनि हाम्रो म्याडमजीले चाहिँ सबै किसिमको तयारीहरू गर्दै हुनुहुन्थ्यो। अनि म अब त्यही कुरा देखाउने कोसिस गर्नेछु हजुरहरूलाई पनि, आजको दिन कसरी बित्यो भनेर। आज क्रिसमस प्लस छोरीको बर्थडे सेलिब्रेसन भएको कारणले गर्दा यहाँ चाहिँ हाम्रो म्याडमजीले दुई तिनवटा परिकारहरू चाहिँ यहाँ पकाएर रेडी गरेर राख्नुभएको छ। यता पोर्कको मासु रहेको छ, यता चाहिँ चिकन रहेको छ भने यता चाहिँ के छ, यता चाहिँ दाल रहेछ क्या, तातो रहेछ। मैले अहिले छोपेर पनि राखेको छु। अनि तयारी हुँदैछ बेलुकाको लागि। अनि उता फेरि सेलरोटी पाक्दैछ। अनि सेल नखाएको पनि धेरै भएको थियो। आज मेरै रिक्वेस्टमा सेल पनि बनाउँदै हुनुहुन्छ हाम्रो म्याडमजीले। आज सेल खाएर बर्थडे सेलिब्रेट गर्दैछौँ। अब म्याडमजीले सेल कसरी बनाउँदै हुनुहुन्छ म देखाउँछु हजुरहरूलाई। ल यता यति चाहिँ लरको सेल पाकिसकेको रहेछ। अनि सेल बनाउने भाँडा चाहिँ नेपालदेखि ल्याउनु भएको थियो, कस्तो राम्रो रहेछ। म चाहिँ उहाँलाई म्याडमजीलाई सघाउँदैछु। यता चाहिँ सेलको लागि पिठो रेडी छ, हातले नै बनाउने काम भइरहेछ। आज चाहिँ मलाई पनि सेल बनाउने आइडिया भयो। अस्ति मोमो बनाएको थियौँ हामीले, यो पटक सेल बनाउँदैछौँ। अनि यता सेल छ, ए यसरी फर्काउनु पर्ने रहेछ। अनि म पनि सिक्दैछु। अनि हजुर के भन्न चाहनुहुन्छ म्याडमजी, कस्तो अनुभूति भइरहेछ सेल बनाएर खुवाउँदै हुनुहुन्छ? विदेशमा आइसकेपछि पहिलोपटक हामी छोरीको बर्थडे सेलिब्रेसन गर्दैछौँ। थाकिरहनु भएको छ? ठिक छ, त्यति त गर्नु पऱ्यो नि आफ्नो सन्तानको लागि। जन्माउनु मात्र ठुलो कुरो भएन नि, उसको हरेक क्षणमा चाहिँ एउटा उत्सव मनाउनु सक्नु पऱ्यो होइन भन्ने कुरा। ए हे यता भ्लगको कारणले गर्दा यता चाहिँ झन्डैले सेल डढेछ ल। अनि यसलाई चाहिँ यता राख्ने काम गरेँ ल। ल सेलको गोलाइ पनि मिलिरहेछ। त्यो सेल हाल्ने चाहिँ पनि लिएर आउनु पर्थ्यो नि, सजिलो हुन्थ्यो नि नेपालदेखि नै। तर खै ठिकै छ, हातले नै राम्रो हालिरहनु भएको छ म्याडमजीले। यहाँनिर चाहिँ अलिक डल्लो ठुलो भयो क्या म्याडम चाहिँ, यतातिरबाट यहाँनिर पुग्दाखेरि टुङ्ग्याउनु पऱ्यो क्या। ठिक छ, केही छैन। यस्तो राम्रो बनाउनु भएको छ हेर्नु त। यहाँ अलिअलि टक्कै एक दुई कतै कता चाहिँ अलिकति धारा टुट्दो रहेछ भनेर भने अधिकांश चाहिँ राम्रो नै रहेको छ सेल। ल। यो डल्लो चाहिँ के हो यो?
हो।
यो डल्लो नआउने गरेर हाल्नु त म्याडम चाहिँ एकचोटि।
ठुलो लाग्दो भयो कि?
ए, यो नआउने गरेर होइन, अनि यतातिर पुग्दैन ट्याक्कै एन्डिङ गर्नुपर्छ क्या। भयो, रातो रातो भइसक्यो। सेल निकालेर अनि सेलको चाङ चाहिँ धरहरा जति अग्लो हुन लागिसक्यो। यहाँ अर्को भाँडामा राख्नुपर्ने हो। ल म्याडमजी छुट्यो। ओ गुड गुड। यो अझ ओभरल्याप सकेसम्म यो ओभरल्याप नगर्ने के। यहाँनिर एकचोटि छुट्याउनु नि भयो, अलिकति ग्याप, यहाँनिर ग्याप बसोस् न, के हुँदो रहेछ हेर न। ओके, नेक्स्ट लट चाहिँ है यहाँनिर। ल म पनि हालौँ त। म पनि ट्राई गर्छु नि ल। ल, अलि अलि हो, ग्यास घटाउनु त, यहाँ डढ्दो रहेछ। छोरी, सेल मिठो लाग्यो? हजुरको बर्थडेको सेल हजुरलाई मिठो लाग्यो? कस्तो छ सेल छोरी भनिदिनुहोस् त।
मिठो छ।
मिठो छ? यहाँ हेरेर भन्नुहोस् न, हजुरलाई सेल कस्तो लाग्यो?
मिठो।
ल ल।
रिमोट त मसँग छ।
ल, लिनु, लिनु, छिटो, छिटो। ल, खाएर बस्नुहोस्। खोइ त यहाँ फेरि डल्लो पऱ्यो। अहिले चाहिँ यहाँ दामी भयो ल। यहाँ ग्याप भयो नि मैले भने जस्तो। ल है, यस्तो चाहिँ राम्रो देख्दो रहेछ है म्याडम। सेल जोडिनै पर्छ नि, के छ त होइन, नजोडिँदा पनि भइहाल्छ त। म्याडमजी, हजुरले सेल पकाइसक्नुभयो? ए छोरी, हजुरले कतिवटा सेल खानुभयो? म्याडमजी, सेल पकाइसक्नुभयो? सबै काम सक्नुभयो?
सिद्धियो।
सिद्धियो? कस्तो भयो? राम्रो भयो? छोरी, सेल कस्तो छ?
राम्रो।
राम्रो छ? ल, अँध्यारो भएन त? मान्छे त मेरो छोरी खालि उल्टो उल्टो टेक्निक गर्ने हो मेरो छोरीले। ल अब खाना, हजुर खाना सुरु गर्नुहोस् न त म्याडमजी। के थकित मुद्रामा हो? थाक्नुभयो? ल ठिक छ। अब हामी एकछिनपछि केक सेक काटी ओरी छोरीलाई यसो रमाइलो गराएर अनि त्यसपछि चाहिँ हामी खाना सुरु गर्छौँ। अहिलेलाई चाहिँ अब हजुरले यत्रो धेरै परिकारहरू बनाउनु भएको छ, त्यसको लागि धन्यवाद छ म्याडमजी। के बोल्न चाहनुहुन्छ दुई चार शब्द?
नमस्ते।
म्याडमजी बोल्न लजाउनुहुन्छ, लजाउनु भएन नि, बोल्नु पऱ्यो नि। हाई हेलो नमस्ते भन्नु पऱ्यो नि।
आज चाहिँ मेरो बर्थडे हो। यहाँ चाहिँ केक छ है।
भन्नुहोस् त, के भन्नु मन लागेको छ?
अब चाहिँ हामी केक काट्दैछु एकछिनमा।
अनि भन्नुहोस् न, के भन्नु मन छ? आज चाहिँ मेरो छोरीको बर्थडे, जन्मदिन, क्रिसमस डे पनि। आज मेरो छोरी 5 वर्ष पुरा भएर
6 वर्ष हुन्छ।
अनि हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ। अनि आजबाट 1 वर्ष ठुलो हुनुभएको छ छोरी। हजुर अब ज्ञानी बन्दै जानुहोला, बाबा मम्मीले भनेको मान्नुहोला। अहिले ठिकै एकछिनमा हाल्छु।
अनि
टेस्टी होला।
बाबा र छोरीको ल एकछिन बाबा कुरा सुन न, बाबा र मम्मीको ज्ञानी छोरी बन्नु।
खानुमा लागिसक्यो टेस्टी। छुरा खानु लागिसक्यो त हात।
ओके
छुरा खानु।
ल ल त्यहाँ हेर्नु, बाबा र मम्मीको ज्ञानी छोरी बन्नु,
राम्रोसँग बस्छ अहिले
भनेको कुरा मान्नु है, राम्रोसँग पढ्नु।
हुन्छ हुन्छ
अब आजबाट 1 वर्ष ठुलो हुनुभएको छ हजुर, होइन है?
हुन्छ
ज्ञानी हुनुपर्छ, राम्रोसँग पढ्नुपर्छ, अरूको राम्रो चिताउनुपर्छ, राम्रो गर्नुपर्छ है।
हुन्छ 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 हुन्छ।
आज बर्थडेको दिन त नाटक गर्नु हुँदैन, अलिक सिरियस हुनुपर्छ नि। अरू बेला त जिस्किनुहुन्छ, आज चाहिँ जिस्किनुहुन्न। ओके छोरी, यो अहिले 5 इयर्सको क्यान्डल बालेर हामी फु गरेर 5 वर्ष बाई बाई गर्ने, भोलिबाट 6 वर्षमा प्रवेश गर्ने, त्यसपछि एकदमै धेरै ज्ञानी बन्ने, बाबा मम्मीले भनेको मान्ने, राम्रोसँग पढ्ने।
अझै चाहिँ मेरो बर्थडे हो, भोलिदेखि जिस्किनुहुन्छ। अनि त्यसलाई बाई बाई गर्ने, अनि 6 अनि 6।
ओके छोरी है,
बाबा यो छ नि यहाँ भित्र भित्र मलाई गर्छ कि अलिअलि।
छ ठिक छ त नि, आज बर्थडे खुसी हुनुपर्छ।
के हुन्छ के होइन, मलाई पनि बचिरहेको छ नि त।
अब हामी बर्थडेको क्यान्डल बाल्छौँ है, अनि रमाइलो गर्छौँ।
अनि फु गरेर टाटा गरेर 6 बाजाको केक अनि।
ओके मम्मी, हजुरलाई बर्थडेको के भन्नु छ छोरीलाई?
ओके, के भन्नुहुन्छ?
ल भन्नु।
ह्याप्पी बर्थडे।
अझ आँसु आयो।
किन आउँछ त आउँछ?
मम्मीको आँसु चाहिँ किन आउँछ त? मम्मी छोरीलाई के भन्नु छ भने भन्नुहोस्।
मेरो त अघि अलिअलि आएको थियो।
किन
ल हजुरले चाहिँ बाबा मम्मीलाई के भन्नु?
किन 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 आएको त?
होइन, उयो के अरे, मलाई आँसु आउने बेला उयो गर्नुहुन्न भनेर मैले नगरेको है। अनि त्यसरी यसरी एकछिन बसेपछि अनि त्यसपछि उयो गाह्रो हुन्छ क्या, त्यसपछि उयो मलाई आँसु आउँछ कि जहिले त्यसरी।
ल अनि हजुरलाई चाहिँ बाबा र मम्मीलाई आज के भन्न मन लागेको छ?
केही त भन्न लागेको छैन।
हामीले योभन्दा धेरै माया गर्नु कि यति नै ठिक छ कि के छ?
माया गर्नुहोस् अनि मात्रै भनेको मान्छु मैले त। त्यस्तो इजो सित्यो गरे मात्रै म त
अहिले चाहिँ गरेको छैन।
मान्नुहुन्न? अनि
मलाई त झ्याउ झ्याउ आयो।
कहाँ त्यस्तो गर्नुहुन्न?
बाबा यहाँतिर उयो कोक त्यो ड्युहरू स्प्राइटहरू।
अहिले त्यो टिका राखेर खाने बेलामा गर्ने हो। ओके
बाबा यो खानु लागिसक्यो क्या, छिटो कट गर कट गरेर छिटो बाबा छिटो खानु।
ल भन्नुहोस् न त, ल मलाई राम्रोसँग भन्नु नि त, क्यामेरामा होइन, राम्रोसँग भन्नुहोस् न त, ल
ल ल ल ल ल ल ल बाई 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 by.
राम्रोसँग। म
खानु लाग्यो क्या,
राम्रोसँग भन्नु, राम्रोसँग पहिला।
के खान मन लाग्यो?
खान लाग्यो छिटो।
ओके होइन, मेरो छोरी अघि पनि भनिसकेँ, हामी सबैले 5 वर्ष पुरा भएर अब 6 वर्ष रनिङ हुन्छ। अब बर्थडे सेलिब्रेसन गर्दैछौँ, तपाईँहरूले पनि साथ दिनु होला होइन। अब यस्तै त होला होइन छोरी। अब म यहाँनिर टक्क यहाँ बाल्छु, हजुरले फु गर्ने, फु गरेपछि 5 इयरलाई बाई बाई हुन्छ अरे आजबाट, अनि त्यसपछि भोलिबाट 6मा लाग्छ अरे।
पहिला जम्मा अब जम्मा जम्मा जम्मा।
ओके
ल छिटो गर्नु, खानु मन लागेको।
6मा लागेपछि एकदम ज्ञानी बन्ने। ओके ल ल
सिक्समा त एकदम
अब सिक्समा लागिसक्यो, अब ज्ञानी हुनुपर्छ, अब दुःख दिनु भएन।
ल रेडी है त। पहिला ल पहिला अब
1 2 3 4
ल मेरो छोरीको अब सबै क्यान्डलहरू बालिदिउँ।
अबि हात पर्छ त्यहाँ त।
त्यहाँ भयो।
मम्मी बालिदिनुहोस् आदि यता
अनि त्यहाँ उहाँ छ।
के गर्छ
केकमा हो हो।
फुक्न लाए जस्तो हो।
अलि निहुरी त अलि टाउको
ल मेरो छोरीलाई फुकिदिनुहोस् ल।
यता हेर मम्मीलाई,
अहिले त्यो भएको छैन अहिले।
यता हेर मम्मीलाई, अलि निहुरी।
आयो ल छिटो ल, अब यहाँ सङ सुरु गर्नु।
यो केक हेर त कान्छी, केक हेर त।
पापा
ल
कति खुसी
पुगेन पुगेन
ल भयो ल, आउनुहोस् यता मम्मी, यता आउनुहोस् ल, यता हेर्नु,
यसो राख्ने,
ल यता हेर्नु मम्मी।
हेर हेर हेर।
ल भयो ल, फुकेको त खेल्यो। ल ल पहिले यहाँबाट 5बाट सुरु ल, मम्मी उठ्नु ल, फु गर्नु।
अहिले सासै आउँदैन
यो बाँकी छ ल। ल ओ आजबाट 6 इयर छोरी, ह्याप्पी लाग्यो के हो? खुसीको आँसु होला हो। खोइ मेरो छोरीलाई चाहिँ हग गर्छु, खै यता आउनुहोस् त। ए छोरी, ल खै माया गर्छु। ल, आजबाट ज्ञानी हुने है।
अब कटिङ गर्नु।
ल, अब केक कटिङ गर्नु।
भातेर उयो साइकलको क्यान्डल भातेर टेप लगाइदिएर।
बाबाले।
क्यान्डल भातेर अनि उयो टेप लगाइदिएको नि यस्तो जुगाड बाबाले त।
ल, ल, मम्मी काट्ने, ल काट्दै त आनीबाट
तपाईँहरू।
पहिला टिका चाहिँ लाउनु पर्छ कि?
टिका लगाएर
हो र?
पहिले टिका लाउनु नि।
ला मिस्टेक भयो।
होइन, गर न, गर्नु अब भइसक्यो ल।
आनी राख्नु न टिका ल।
ल पहिला ठुलो गरौँ न, ठुलो माथिबाट गरौँ। ल।
आनीलाई राख्नु न।
ए भन्छ है, गर
हस्, बाबा भन्नु ज्ञानी हुनुपर्छ है।
आम्मो, छोरीको त अहिले त त्यो सानो खेलेर
टिका है।
के घरको डिजाइन
ज्ञानी है छोरी, ल।
गिफ्ट ओके।
चाहिँ भोलि दिन्छ ल आमाले। अनि म
गिफ्ट आफै किनिसके एउटा मिस्टर डन।
मिस्टर डन्डु।
ल अब ल बाबाले।
ए बाबाले नै।
ए मलाई पनि हो।
ए।
ए हे, यो त अनि जान्छ अब यो त।
मैले ह्याप्पी बर्थडे बिहानै भन्छु तिमीलाई।
हो।
सबभन्दा अगाडि मैले भनेको है।
ल अब छोरीलाई अब बाबाले लगाइदिन्छु ल।
उयो सबभन्दा अगाडि त उफ्रिँदैन बाबाले मम्मीले भनेको नि।
ल छोरी यता हेर्नुहोस् त। यता छोरीलाई ल आजबाट 5 वर्ष ठुलो भएर 6 वर्ष लाग्नु भएको छ मेरो बेबी।
छिटो है बाबा।
अब आजबाट धेरै ज्ञानी बन्नु, बाबा मम्मी भनेको मान्नु, राम्रोसँग पढ्नु, चक्कर नगर्नु है, सबैसँग राम्रो व्यवहार गर्नु है, एकदम बुझ्ने हुनु के, स्कुलमा साथीहरूसँग राम्रो व्यवहार गर्नु, सबैसँग राम्रो गर्नु।
बिहानै भनिसकेको छु हजुरलाई।
ओके, thank you भन खै।
Thank you, thank you.
ल
उता दिएरै छैन।
ल ल मम्मीलाई दिनुहोस् टिका। अब